नानी निकाल्नु जान आँटेको मान्छे बुङ बुङ गरेर हिँड्दैछ। पहिला त त्यस्तो थिएन, अहिले त के साह्रो दुःख दिएको हौ आमामामा। पहिला जिनालाई चाहिँ साँच्ची नै भनेको 6जना नानी कामा भए पनि म हेर्छु लान्छु भन्ने मान्छे चाहिँ आएको छ है। तिमी पछि के बनिने हो?
म पछि ठुलो भएर डक्टर।
डक्टर।
अन्डा करेन्ट खाने च्यालेन्जमा चाहिँ बोलाउँदैन।
नेगेटिभ रहेछ,
के सुगर?
एचआइभी। अहिले त साथीहरू के हो, कार्तिक महिना भएर क्या नानी नजन्मेको, अहिले त पुरै हेर्नु न खाली न खाली छ त हौ। बिरामी रोग्न आएको मान्छे बिरामी नै छ अलरेडी, त्यही भएर। Hello guys, welcome to my YouTube channel, it's me Lila. या अनि अहिले चाहिँ हामी गोपा क्याम्प जाँदैछौँ। अनि कस्तो घाम लागिरहेछ, म चाहिँ नुहाएर गएको, अनि कपालै पुरा फुर्र भइरहेछ क्या। यहाँ चाहिँ दिदी यहाँनिर हेर्नु न, यस्तो फुर्तिलो भएर बुङ बुङ हिँड्छ, नानी निकाल्नु जान आँटेको मान्छे बुङ बुङ गरेर हिँड्दैछ। आया, यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर हेर्नु कस्तो आमामामा मान्छे खतरै हो। हामी चाहिँ आज दिदीलाई बोलाउनु भएको छ क्या एडमिट गर्नलाई, अनि त्यही भएर अनि हामी जाँदैछौँ। यहाँ हेर्नु न पुरा भुँडी, खै यता फर्की त, यता देख न, भुँडी यत्रो फुल्लाएर पुइँ टुइँ टुइँ हिँड्दैछ।
कता हिँड्नुभयो?
अनि यत्तिको फुर्तिलो भएपछि त अनि हामीलाई त नानी पाउने बित्तिकै डिस्चार्ज दिन्छ होला हौ जिना, यति फुर्तिलो छ मम्मी नै भनेर। हाम्रो चाहिँ साथीहरू अपरेसनै हुन्छ कि।
अहिलेसम्म मलाई नै पो देखाइरहेको रहेछ।
अनि आजको रोल हिरोनी त हो नि त।
उता उता देखाइदिए।
उता पनि हेलो हेलो भन्दैछ क्या, आउँछ आउँछ। पुरा भ्लगमा आउने इच्छा छ है सबैजनालाई। मेरो भ्लगमा चाहिँ कतिजनाले भनिरहनु भएको थियो क्या भ्लगमा आउँछु आउँछु भनेर, तर के भन्छ अब मेरो पनि टाइम मिल्दैन, अनि त्यही भएर चाहिँ मैले चाहिँ सबैलाई ल्याउन पाएको छुइनँ नि त।
ल गाइजहरू हेर्नु सक्नुहुन्छ हाम्रो यहाँ भ्लगर।
अनि बहिनीहरूले पनि भनिरहेछ दिदी मुकबाङ गराउनु न मलाई पनि भनेको भनेछ। अनि कतिजनाले, अनि त्यही हो टाइम मिलेपछि चाहिँ गर्नुपर्छ मुकबाङ है। अनि अहिले चाहिँ अब म पनि यताउति हिँडेको हिँडेको छु नि त, अनि त्यही भएर चाहिँ हेर्नु साथीहरू मान्छे देख्ने बित्तिकै यत्तिको चाहिँ रोकिनुपर्छ क्या, अलरेडी रोकाएर बसिरहनु रहेछ। अब हामी चाहिँ अब जाँदैछौँ साथीहरू, हामी चाहिँ यहाँ क्याम्प आइसक्यौँ होइन। अनि अब हामी चाहिँ बिच बिल्डिङमा छौँ, जाँदैछौँ। अनि हामी चाहिँ ब्लड तानेको अस्ति नै थियो नि, हो त्यो ब्लड चाहिँ लिनुपर्ने छ क्या, त्यही भएर चाहिँ ब्लडको रिपोर्ट चाहिँ अनि हामी चाहिँ अब ब्लडको रिपोर्ट लिन जाँदैछौँ। अब कतिको लामो छ पालो पनि, फेरि कस्तो फिल भइरहेछ तँलाई भन? कस्तो हुनु अब, कस्तो हुन्छ? के भन्छ यसको फिलिङ्स कन्फ्युजन छ अरे क्या, यो कन्फ्युजनमा छ अरे, कस्तो हुने कस्तो हुने रियाक्ट गर्नै आएको छैन अरे यसलाई चाहिँ। त्यही हो, हामी चाहिँ अब ब्लडको रिपोर्ट लिन जानुपर्ने हुन्छ। अनि त्यहाँनिर ब्लडको रिपोर्ट लिएर चाहिँ अनि तल गाइनो वार्डमा जानुपर्ने छ, अनि त्यहाँनिर चाहिँ एडमिट गर्ने हो। आज कतिको खाली छ? ए खाली नै रहेछ धन्नले आज चाहिँ, ल खाली नै रहेछ है साथीहरू अहिले चाहिँ। धन्नले नेगेटिभ रहेछ,
के सुगर?
एचआइभी नेगेटिभ रहेछ,
के सुगर?
एचआइभी। धन्नले, thank God. आम्मो,
यस्तो नि चेक गर्नु परेको रहेछ नि।
अनि हुन्छ त नि सबै ब्लडमा त तिनीहरूलाई एचआइभी हो भने त अनि कहाँ उयो गर्नु मिल्दैन, गर्दैन नि त अथवा त्यो टेस्टहरूमा चेकअपमा त एकदम केयरलेस गर्दैन नि त यस्तो कुरामा त।
के हो यो बढेछ?
बिलिरुबिन हो ऊ। हेर्नु साथीहरू आफ्नो लागि आफै पुरै अहिले तटफट गरिरहेछ यसले। आमामा यत्तिको फुर्तिलो चाहिँ हुनु पऱ्यो है आमा, के साह्रो बाफ्रे। लु इन भयो त, मैले चाहिँ यहाँनिर रिपोर्ट पनि ल्याइदिइसकेको छु होइन। अनि अब चाहिँ हामी तल जानुपर्ने।
जाउँ भयो, त्यहाँ त अगाडि।
सुगरको त
साथीहरू हामी चाहिँ माथिको काम सकिसक्यौँ होइन, अनि अब तल झर्दैछौँ गाइनो वार्डमा। अनि के भन्छ पहिला त क्या साथीहरू अपरेसन गर्नुभन्दा अगाडि चाहिँ हामीलाई कार्डहरू बनाउनु के पनि लाउँदैन थियो नि त। अनि अहिले चाहिँ पुरा कार्डहरू पनि बनाउन दिनु रहेछ क्या, आफैले नै कार्ड बनाउनु पर्ने रहेछ। अनि कहाँ कहाँ सुरुमा त थाहा नभएर हामी त खोज्दा खोज्दा गरिरहेको थियौँ, अनि बल्ल बल्ल भेट्यौँ, अनि कार्ड पनि बनिसक्यो। कसो पहिला त त्यस्तो थिएन, अहिले त के साह्रो दुःख दिएको हौ आमामामा, पहिला बरु सजिलो थियो रहेछ अहिले भन्दा त। अनि त्यही हो, हामी चाहिँ अहिले कार्डहरू पनि अपरेसनको लागि सबै बनाएर आइसक्यौँ। अनि अब तल एकैचोटि रुम जानुपर्ने छ गाइनो वार्डको। ए यसलाई चाहिँ के साह्रो पिसाब आएको, जतिखेर पनि तुनतुरे लागे जस्तो छ तँलाई, जतिखेर पनि तुनतुरे लागे जस्तो छ तँलाई। के के भन्छ त नि, अनि जतिखेर पनि एकछिन एकछिनमा। साथीहरू मलाई चाहिँ लास्टै अल्छी लागिरहेछ, मलाई चाहिँ क्या लास्टै निन्द्रा लागिरहेछ होइन। सुत्नु त सुतेको, तर हिजो म ढिलो सुतेको थिएँ क्या, 12 बजे सुतेको। अनि बिहानै छिटो उठ्नु पनि पर्यो, अनि खानासाना बनाउँदा लुगाहरू धुँदा नुहाउँदा ओर्दा गरेर अहिले आएर निन्द्रा लागिरहेछ। म चाहिँ अहिले होइन, म चाहिँ अहिले दिदीको लागि जुस किन्नलाई जाँदैछु क्यान्टिन। हाम्रो गोपा क्याम्पको क्यान्टिन यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर आएर तातो तातो कफी खाएर पनि जान सक्नुहुन्छ, चिया कफीहरू अनि खाजाहरू अरे क्या। जाडोमा चाहिँ मजा आउँछ। अम्बो साथीहरू यहाँ हेर्नु न, के हो यो, मलाई नामै आएन, मलाई नामै आउँदैन, म चिन्दिनँ हतपति क्या। ओ के हो नाम भनिदिनु है, मलाई चाहिँ थाहा भएन होइन नामको चाहिँ। ए यसको चाहिँ नाम खतरा रहेछ हौ आमा। यहाँ हेर्नु न कति धेरै रहेछ है, भेडा अरे भेडा। तर मैले यहाँनिर अरू उहाँहरूको मुखबाट सुनेको भेडा भेडा भन्नु, त्यही भएर भेडा भनेर, तर म चाहिँ चिन्दिनँ है साँच्चै पनि भने। अहिले त साथीहरू के हो, कार्तिक महिना भएर हो क्या हो नानी नजन्मेको। अहिले त पुरै हेर्नु न खाली न खाली छ त हौ, नत्र अरू बेला आउँदाखेरि त आम्मा प्याक हुन्थ्यो, दिउँसो पनि यता यता सबैतिर मान्छे भइरहेको हुन्थ्यो। अहिले त पुरै खाली छ, भित्र पनि पुरै खाली छ क्या। कार्तिक महिनामा साँच्ची नै प्लानिङ गरेर नजन्माएको हो कि हौ। हाम्रो चाहिँ मङ्सिरमा होस् भनेको हाम्रो पनि कार्तिकमा भयो, के गर्नु
छ नि। ए भिडियो नगर न, के गरेर नगर न।
के हुँदैन हौ। बुधोमा तिमीलाई बधाई दिन आउँदै हुनुहुन्छ यहाँ दाइ। डेट चाहिँ भनिदिइरहेको फेरि बिर्सिनु होला, फेरि खाइसकेपछि मात्र, फेरि नानी गाउँमा भइसकेपछि मात्रै बधाई दिनु आउला फेरि।
बधाई पाउँछ।
हेर है तिम्रो शुभचिन्तकहरू यहाँनिर,
बिहे चाहिँ कहिले गरे?
मलाई पनि थाहा छैन क्या, कमेन्ट गर त कहिले हो भनेर। हाम्रो टिकटकको ह्यान्डसम मान्छे अरे कन्ने केटा है साथीहरू, मात्र दुईजनाको कन्ने केटा।
दुईजना बच्चा नभएको कुनै केटा भन्छ नि।
तर जिनालाई चाहिँ साँच्ची नै हेर्नु, 6जना नानी कामा भए पनि म हेर्छु लान्छु भन्ने मान्छे चाहिँ आएको छ है। जिनाले तपाईँलाई पुरा चित्त दुखाउँछ भनेर मात्र हो कि केही नभनेको नत्र तपाईँको अगाडि त्यसको अगाडि एकचोटि भन्नु त।
अनि अन्त त राम्रो छु।
त्यो हाँसेन, त्यो त मुसुक्क हाँस्यो लजाएर क्या। अब भर्खर त दुईजना हुँदैछ, अझै छ नि टाइम पनि।
अब दुईजनामा तिमीले छजनाको चान्स नै पाउँथ्यो, तिमीले छजनाको चान्स नै पाउँथ्यो।
छजनाको चान्स पाउँदैन, दुईजनामा स्टप गरिदिने।
त्यस्तो सपना अधुरो हुन्छ।
गाइस दाइ हेरिराख्नु है, दुईजना भए पनि हुन्छ भनिदिनु नि हौ कमेन्टमा। अहिले चाहिँ दिदीलाई यहाँनिर एडमिट गरिसक्नु भएको छ होइन। अब यहाँनिर चाहिँ भिजिटरहरू कसैलाई पनि बस्नु दिनु भएको छैन नि त, अनि त्यही भएर चाहिँ अब म चाहिँ बाहिर जाने, दिदी चाहिँ यहीँनिर बस्छन्। अनि यहाँनिर चाहिँ स्ल्यान्ड लगाइदिइरहनु भएको छ। एनसीमा चाहिँ यहाँ चाहिँ हाम्रो
उता मस्ट ह्यान्डसम त उता हुनुहुन्छ हौ। त्यहाँको झिक न दाइको।
ल यहाँनिर सबजना ह्यान्डसमै ह्यान्डसम मान्छेहरू। मास्क खोल्नु त एकचोटि। यहाँ हेर्नु न, तपाईँको मैले एउटा सिक्रेट कुराहरू थाहा पाइरहेको छु।
के
तपाईँ यस्तो हुनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ, साँच्ची भनेको।
पुरै।
तपाईँ अलिक छिटो उहाँसँग आउनुभएको भए त मलाई थाहा हुँदैन थियो होला कि, तपाईँ नआउँदाखेरि चाहिँ सबै कुरा थाहा भइसक्यो मैले।
औ त्यहाँ बहिनीहरू छ, उता कुरा गर्छ बहिनीहरूसँग कस्तो
तर छ्या, तपाईँलाई त मैले पनि सोचेको थिएन त्यस्तो हुनुहुन्छ भनेर।
भनेको जत्ता गिटी गर्छ हौ दाइले, यस्तै गर्छ क्या,
आम्मा, ल जहिले पऱ्यो जहिले भेट्छु म तपाईँलाई।
म पनि गर्छु ल।
ए आइफोन क्या ठुलो देखा गऱ्यो बाफ्रे। साथीहरू हेर्नु न, मलाई हेपे गऱ्यो आम्मा। मास्क खोल्नु न एकचोटि, एनसी थोप्रा देखाउनु न ल
यताबाट पनि गएर दुईजना भिडियो दाइले गर्ने अरे।
छिटो न एनसी थोप्रा। आमा कस्तो ह्यान्डसम देखेको दाइ, साँच्ची भनेको।
आमा यहाँ त झन् कस्तो क्लियर आउँदो रहेछ लुकाउनु गराएर हो
आमा कस्तो हेपेको बाफ्रे। तर अबदेखि त्यस्तो नगर्नु ल, आज त सुनिहालेँ कि, अबदेखि चाहिँ त्यस्तो नगर्ने।
ल ल।
कैसा लगा मेरा मजाक?
अन्डा करेन्ट खाने च्यालेन्जमा चाहिँ बोलाउँदैन, अन्डा करेन्ट खाने च्यालेन्जमा चाहिँ बोलाउँदैन। यस्तो अहिले चाहिँ भिडियो गरिरहेको छ क्या।
कस्तो दुःख मन हौ बाफ्रे।
अँ त्यस्तो च्यालेन्जमा बोलाउ न।
अब बोलाउँछु साँच्ची,
मासु खाने प्रतिस्पर्धा भन्दा म पनि छु फेरि।
अँ
बोलाउँछु साँच्ची भनेको। तर जिम गर्ने मान्छेहरूले एकदम केयर गर्नुपर्छ क्या खानेकुरामा, त्यही भएर मात्र हो मैले चाहिँ
होइन, म त्यस्तोमा पर्दिनँ, म त्यस्तोमा पर्दिनँ।
साँच्ची भनेको हो क्या। तपाईँको यत्रो बडी पनि भरे फेरि सुकेर यत्रो भयो भने फेरि तपाईँको बडी देखाउनु त एकचोटि फेरि।
छैन हौ,
आमा जिम गर्नेको बडी चाहिँ यस्तो हुन्छ अरे, खै कस्तो हुन्छ अरे आमा।
टिङ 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 गरेर सुनेनौ?
सुने सुने कस्तो टाइट रहेछ साँच्ची नै भनेको। के खाने भन्नु नि त, नेक्स्ट भ्लगमा तपाईँलाई बोलाउँछु म। ए जिममा खानुपर्छ हौ।
खासै त म केही खाँदिनँ,
अनि
अब के दिन्छ माया गरेर त्यही खान्छु।
ए ल जिम हलमा खानुपर्छ होला हौ। जिम हलमा शनिबार बन्द हुन्छ कि हुँदैन?
हुँदैन
बन्द हुँदैन? उसो भए बेलुका खानुपर्छ ल, 4 बजेपछि।
ल साँच्ची।
साँच्ची? यो चाहिँ नानीको धड्कन चेक हुँदैछ। कस्तो टाइट हुँदो रहेछ हौ बाफ्रे, हेर्नु न दामै बस्दो रहेछ यसरी गर्दाखेरि त।
केले कोता रहेछ
ल पुरा नानीको आमा यहाँनिर, नानीको बाउ चाहिँ बाहिर बसिरहेको छ गफ लडाउँदै पुरा।
कतिजना छ?
4-5 जना हुनुहुन्छ, 4 जना हुनुहुन्छ। कति राम्री। के हो नाम?
प्रतीक्षा राई। प्रतीक्षा राई।
प्रतीक्षा राई। कतिमा पढ्छौ?
म होली ल्यान्ड इन्टर स्कुल।
कतिमा पढ्छौ?
Holy Land inter.
होइन स्कुलको नेम हो नि त होलील्यान्ड त। तिमी नर्सरीमा हो? ए यहाँनिर आउनु त। यहाँ चाहिँ को बिरामी हुनुभएको अरे?
मेरो मम्मी।
मम्मी हो। के भएको मम्मीलाई?
मम्मीलाई बिमारी भएको।
ए बिरामी भएको। कति राम्री हौ तिमी त, आमामामा। के भएर राम्री भयो तिमी यति साह्रो?
म कपाल काटेर।
कपाल काटेर राम्री भएको? आमामामा कति धेरै राम्री। अनि दाँत खोइ, दाँत यहीँ गर त।
दाँत फ्याँकिदिएँ।
किन?
अनि दाँत झर्नु खोज्दैछु।
ए हो र, के भएर झरेको र?
दारा आउनु खोज्दै थियो।
ए दाँत खोल्दा पनि पो राम्ररी देखिने रहेछ नि है। कपाल काट्नु पर्ने रहेछ, दाँत निकाल्नु पर्ने रहेछ राम्री हुनलाई त। के साह्रो राम्री भएको हौ। म पनि अब त्यस्तै गर्नु पर्यो र,
जे
म पनि त्यस्तै कपाल काटेर अनि दाँत निकालेर राम्री हुनु पर्यो
तपाईँको दाँत त ठुलैमा झरिसक्यो त सानैमा।
हो र। हेर त मेरो कपाल काट्छु अब म। ए यत्रो छ नि त।
अनि मेरो पनि त सानो छ त, मेरो त पछि ठुलो हुन्छ।
अँ यहाँ आऊ त, यहाँ।
मेरो तपाईँको दबाई
अँ मामुको दबाई चलाउनु हुँदैन त्यो, यहाँ आउनु त। तिमी पछि के बनिने हो?
म पछि ठुलो भएर डक्टर।
अँ डक्टर। अनि कसलाई चेकअप गर्ने?
मम्मी, आमा, बोजू।
ए सबैलाई चेकअप गर्ने हो? ए डक्टर पो हो नि, डक्टर।
अनि मेरो देमालाई बुढी हुनुभयो भने गर्ने सबैलाई
ए हामीलाई चाहिँ गर्ने नगर्ने
सबैलाई।
सबैलाई? कति बाठी हौ आमामामा, के हो साह्रो बाठी भएको?
म कहिले काहीँ पढाइ गर्छु नि त।
अँ के साह्रो बाठी भएको अन्त, कहिले काहीँ पढाइ गर्छु नि त अरे, पढ्छ अरे, पढेर बाठी भएको हो। ए
ओ स्टिकर।
अब चाहिँ साथीहरू बल्ल बेड भर्ना भइसक्यो होइन। यहाँनिर चाहिँ वार्डमा सिफ्ट गरिसक्नु भएको छ दिदीलाई चाहिँ। अनि म चाहिँ यहाँनिर बसिरहेको छु, दबाई दोकान दबाई अर्डर गर्दै बसिरहेको छु म चाहिँ। यहाँ हेर्नु न फेरि दबाई पनि यति धेरै अपरेसनको लागि क्या यति धेरै लिस्ट छ होइन। अनि यहाँ ब्याग पछाडि पनि छ है। यहाँ चाहिँ यो पल्टिरहेछ, उकुस मुकुस भइरहेछ अरे हौ, त्यसलाई गाह्रो भइरहेछ अरे। तर पनि यत्तिकै एक्टिभ चाहिँ छ है केटी, जे होस् फराङ फुरुङ गर्छ, बिरामी जस्तो पनि देखिँदैन। साथीहरू म चाहिँ अहिले खाजा खान गएको, अनि खाजा के खानु खानु भइरहेछ, भोक चाहिँ लागिरहेछ होइन। अनि मैले अघि कफी नै खाएँ अनि बदाम पनि खाएँ, अनि त्यो भएर चाहिँ अनि के खाम खाम भइरहेछ क्या। दिदीको लागि पनि अनि खाजा ल्याइदिनु पऱ्यो भनेर चाहिँ यहाँ खाजा खानुलाई पनि आइरहेको छु। के खानु खानु हेरौँ, खान मन लाग्यो भने खान्छु, नत्र भए चाहिँ दिदीको लागि मात्रै लिएर आउँछु खाजा।
बेडमा आमा बाउ नानी सुतिरहेको थियो।
हाम्रो चाहिँ यहाँनिर सामानहरू न यस्तो धेरै यहाँ जेब्रामा पनि छ होइन, यहाँनिर यो यसमा पनि छ, ब्यागमा पनि छ, अनि यहाँ सिरानीहरू छ पुरा बाँधेर ल्याइरहनु भएको रहेछ भेनाले। अनि यहाँनिर चाहिँ बिरामी मान्छे। अब हामी चाहिँ खाना खानु लागेको। यहाँ चाहिँ अन्डा छ होइन, अनि यहाँनिर चाहिँ
के गर्दो रहेछ?
अन्डा छ, अनि यहाँनिर चाहिँ यो उयो जस्तो लाग्छ मलाई चाहिँ, त्यो के भन्छ हौ, कस्तो त्यो बुङ्गाको अचार जस्तै भन्छ नि, हो त्यस्तै त्यस्तै छ है, तर हो कि होइन नै थाहा भएन। साथीहरू हामीले चाहिँ अचम्मको चिज खानलाई खाँदैछौँ है हामी चाहिँ। के हो अरे त्यो टेस्ट पाए थाहा पाइस् के को हो भनेर थाहा पाइनस्? ए नि त के हो के हो के पठाइदिनु भयो यो चाहिँ थाहै भएन क्या। ल हामी चाहिँ खाना खान थाल्यौँ है त साथीहरू, तपाईँहरू पनि खाना खानु होला। रात परिसक्यो, चिसो छ अहिले, त्यही भएर सेलिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यस्तो छ है पुरै। साथीहरू हामीले चाहिँ खाइसक्यौँ होइन। यहाँनिर हेर्नु न, अघि यति धेरै थियो, अहिले सकिसक्यो, फिनिस्ड भयो होइन। यहाँनिर प्याक पनि गरिसक्यो यसले चाहिँ। अब चाहिँ हामी एकछिन बसेर भित्र छिर्ने, भित्र त उयो नै बनाउनु दिँदैन रहेछ क्या, भिडियोहरू नै बनाउनु दिँदैन रहेछ क्या।
के गरेको है बहिनी, के गरेको?
कस्तो हेन्सी धोब्रा हौ बाफ्रे, कुन लोककी परी हौ तिमी।
यहाँनिर नुन रहेछ यहाँनिर।
ल हेर, हाम्रो दिमाग भन्दा पनि यहाँनिर अगाडि ल्याइदिने मान्छेले भन्दैन नि त नि नुन पनि छ के के छ भनेर। हामीले थाहा भएन, नुन लागेन भन्दै खाँदै थियौँ, तर नुन रहेछ क्या साइडमा चाहिँ। साथीहरू हेर्नु न, यस्तो छ दिमाग। मगरको दिमाग लास्टमा आउँछ भनेको यही हो क्या हो। आज प्रुफ भयो है नुनले गरेर।
ए नुन राखिराख्नुपर्छ नि।
अँ चाहिन्छ।
कहाँ गयो त अन्तरी?
साथीहरू, ए म चाहिँ यहाँनिर तातो पानी खाँदै बसिरहेको छु। अनि मर्की लागिरहेछ क्या पुरा। यहाँनिर हेर्नु न, दबाई नाकमा लाउनु पर्ने छ होइन, पुरा ट्याप पटालिन्छ नि त, अनि सास फेर्नु गाह्रो हुन्छ। अनि मेरो ट्याब्लेट कहाँ पुग्यो? ए ट्याब्लेट चाहिँ मसँग यो छ, यो खालको होइन, अनि राम्रोसँग देखेन है क्या हो। यो खालको छ ट्याब्लेट चाहिँ मसँग अहिले, यो खालको ट्याब्लेट छ होइन मसँग चाहिँ अहिले। मैले चाहिँ यो लिएर आएको रहेछु। बिरामी रुममा आएको मान्छे बिरामी नै छ अलरेडी, त्यही भएर। ल है साथीहरू, अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। अब तातो रहेछ क्या, अब थर्मसको आम्मामा यति धेरै टिकेको क्या, ओभर तातो न तातो छ। तर प्लास्टिकको उयसमा खानु त हुँदैन भन्छ कि तातो पानी, तर अब छैन नि त लिएको के पनि अरू, अनि त्यही भएर चाहिँ मैले चाहिँ यसमा खाँदैछु है। अब चाहिँ सुत्ने हो गाइस, भोलि बिहान फेरि अर्को भिडियो बनाउनु पर्ने छ कि, अनि त्यही भएर चाहिँ अब चार्ज गर्नुपर्ने छ मोबाइल पनि। भोलि चाहिँ होइन दिदीको अपरेसन हो साथीहरू, बिहानै छ 9 बजीतिरको डेट टाइम चाहिँ दिनुभएको छ। अब कतिखेर हुन्छ हेरौँ, छोरा हुन्छ कि छोरी हुन्छ, एक्साइटेड भइरहेको छौँ हामी चाहिँ होइन। जे भए पनि एउटा छोरा भए पनि छोरी भए पनि हामी चाहिँ एकदम खुसी छौँ होइन। यही हुनुपर्छ भन्ने चाहिँ छैन, अनि मलाई मात्र होइन अरू सबैलाई, हाम्रो फ्यामिली सबैलाई चाहिँ त्यही फिल भइरहेछ। जे भए पनि हुन्छ भन्ने खालको, जे भए पनि होस् राम्रो होस् भन्ने मात्र हो हाम्रो चाहिँ विस। त्यो छोरै हुनुपर्छ छोरी हुनुपर्छ भन्ने चाहिँ छैन। साथीहरू आजको मेरो भ्लग कस्तो भइरहेछ मलाई पनि थाहा छैन होइन। अनि अब क्लिपहरू कता के कता के भइरहेको होला होइन। अनि मैले चाहिँ पुरै टोटली चाहिँ दिन सकिनँ आजको भ्लगमा। अनि सो मैले चाहिँ अब जति पनि क्लिपहरू गरेको छु मैले होइन, लिएको छु, अब त्यो सबै एड गर्ने नै गरेकै छु होइन। अनि त्यही हो, अब आजलाई चाहिँ जस्तो भए पनि अब भोलि चाहिँ राम्रो हुनेछ भन्ने होप्स आशा छ। अनि त्यही हो, अब हामी चाहिँ अब सुत्नुपर्ने हुन्छ होइन। अनि भोलि बिहानको चाहिँ अपरेसनको टाइम दिनुभएको छ 9 बजीतिर। अनि अहिले अब 12 बजीदेखि चाहिँ के पनि नखानु भनेको छ दिदीलाई। अनि अब भरे भोलि चाहिँ हेरौँ कस्तो के हुन्छ। अनि त्यही हो, अब छोरा भए पनि छोरी भए पनि हामी सबैजना ह्याप्पी छौँ। Thanks for watching guys, bye, good night.